दुर्गा कार्कीको पक्षमा अब के हुन्छ भनेर एकदम एकदम पीडा भइरहेको थियो कि मलाई। उसले चाहिँ बाहिर निस्केर म केस लड्न पाउन पर्छ, मेरो केही दोष छैन भनेर भनिछ, जबकि मेरो छोरीको हत्यारा नै त्यही हो भन्छु कि मैले। त्यो भगवान् हुनुहुन्छ भन्छु मैले। हर हमेसा म घरबाट हिँड्दाखेरि पनि, म यहाँ आउँदाखेरि पनि, म अदालतमा पनि मैले प्रार्थना गरेँ। मैले हर हमेसा यही भनेको छु, ईश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो छोरी र ज्वाइँलाई त मैले गुमाएँ होइन, तर मैले न्यायको लागि नि मेरो कोही नभए पनि तपाईँ ईश्वर हुनुहुन्छ भनेर मैले त्यहाँ बस्दा पनि त्यही भनेँ कि आज मेरो यति मुटु भड्केको थियो। चिजले चाहिँ हाम्रो देशमा के सन्देश जान्छ, के सन्देश जाला यस्तो तरिकाले बहस गरेर त्यो दुर्गा कार्की बाहिर निस्की भने हाम्रा छोरी चेलीबेटी हाम्रो कहिले सुरक्षित हुन्छन्, अनि हाम्रो छोरी चेलीबेटीलाई के सन्देश जान्छ यो कुराले होइन। आज त्यस्तो परिवारले मारेर अनि तिनी नन्दहरूले हर दिन, विशेष गरेर दुर्गा कार्कीले त यति टर्चर दिने, यति टर्चर दिने कि तिनी बाउआमालाई पनि उसैले हो कि हर हमेसा भने नि अब यस्तो भाउजू उस्तो भाउजू, यो भाउजू यस्तो अलक्षिण भएर हाम्रो दाइलाई मारेको हो, के अरे खाएको हो, यसैको कारणले यसैको गरहले हो भनेर तिनी अलि ऊर्जा दिने भनेको जेठी छोरी हो के। हर हमेसा कुनै मेरो ज्वाइँ बितेको 45 दिन नहुँदै मेरो छोरीलाई उसले चाहिँ के अरे पिटेको छ के।
त्यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ चित्त दुखाइ के थियो भने दुर्गा थापाको हकमा जुन अधिवक्ताहरूले बहस गरिराख्नु भएको थियो, उहाँहरूले चाहिँ मेरो व्यक्ति निर्दोष हो भन्नुभएको थियो कि। अरे हामीलाई चाहिँ भन्नुहुन्छ तपाईँहरू कसरी प्रमाण छ मारेको छ भन्नुहुन्छ भने उहाँहरू कसरी के प्रमाण छ कि दुर्गा कार्की र अरुण कार्की संलग्न थिएन यो घटनामा भनेर के उहाँहरूसँग के प्रमाण छ? अरे बहस गर्दा गर्दै उहाँहरू चाहिँ भ्याक्सिन ल्याउनु टाइम भयो मेरो भनेर उहाँहरू उठिदिनु भयो। त्यसपछि अनि हामीलाई पनि नमजा लाग्यो, किनभने हामी त पीडित पछि हाम्रो त पीडा छ नि त, के हुन्छ के हुन्छ भन्दै गर्दा तर कता कता त्यतिखेर पनि हामीलाई अलिकति नराम्रो लाग्यो र घटनाहरू मौलाएका हुन् र मौलिक हक अधिकारका कुराहरू गर्नुभएको थियो कि स्वर्गीय सुस्मिता बहिनीको चाहिँ अधिकार छैन, उनका नि त मौलिक हक अधिकार थियो नि त, उनलाई त त्यसरी विवश हत्या गरेर मारे नि त। अनि त्यो दोषी जो फरार भागिरहेको छ अनि त्यसलाई निलम्बन खै त गरेको सरकारले, त्यहाँ पनि सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। अनलाइन तुफान यात्रा टेलिभिजन र एसपी मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु र विशेष गरी हामीसँग आज कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा। सुस्मिता केसी, जसलाई चाहिँ आफ्नै घर परिवार सासू ससुरा नन्दहरू मिलेर निर्ममतापूर्वक सिलौटोको लोहोरोले कुटी कुटी हत्या भएको थियो। उहाँको मम्मी हुनुहुन्छ, सुस्मिताको मम्मी, अनि यतापट्टि हुनुहुन्छ समाजसेवी मञ्जुश्री असहाय संरक्षण केन्द्रकी अध्यक्ष मन्जु खाँडजी हुनुहुन्छ, जो पछिल्लो समय चाहिँ पहिल्यैदेखि सुस्मिता केसीको न्यायको लागि, सुस्मिता केसीको परिवारलाई न्याय दिनको लागि सुरुदेखि नै आवाज उठाउँदै दसतिर दौडिराख्नु भएको छ उहाँको न्यायको लागि। सबैभन्दा पहिला आज यो केस के भइराखेको छ, असार 2 गते घटेको घटना आज फागुनको 7 गते, विशेष गरी आज प्रजातन्त्र दिवस पनि हो। यो दिनसम्म आइपुग्दा न्यायालयले उहाँहरूलाई कतिको न्याय दियो र न्यायको आश कतिको राख्नु भएको छ, प्रश्नहरू रहनेछन्। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु, दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
मम्मी, कस्तो छ अहिले तपाईँलाई स्वास्थ्य अवस्था?
हजुर, मलाई चाहिँ अहिले अब ठिकै छ भनौँ कि बेठिक छ भनौँ, अब यहाँसम्म आउन सकेको छु, आइरहेको छु।
खै पनि अब लामो समय भयो होइन, सुस्मिता हामी माझ नरहेको पनि अब 9-10 महिना भइसकेको छ। उहाँको आत्माले शान्ति पाओस्, हामी त्यो कामना गर्दछौँ। सम्पूर्ण नेपालीले त्यो कामना पनि गरिराख्नु भएको छ र यो पनि हेर्नको लागि हामी आतुर छौँ कि सुस्मितालाई हत्या गर्ने ती हत्याराहरूले सजाय पाएको फैसला कहिले सुन्न पाइएला, ती सबैजना जसले त्यो घटनामा चाहिँ संलग्नता देखाए कहिले चाहिँ तिनीहरूलाई सजाय भएको फैसला आउला भनेर पनि धेरैजना त्यो सुन्नको लागि आतुर हुनुहुन्छ। के लाग्छ, तपाईँ कुदिरहनु भएको छ, अदालततिर धाइरहनु भएको छ, प्रहरी प्रशासनतिर दौडिराख्नु भएको छ, यो बिचमा 9-10 महिनाको समयले तपाईँलाई कतिको न्याय दिने आशा पलाएको छ?
मैले त भन्नै पर्छ, मैले चाहिँ आज 9 महिनासम्म मैले कति शास्ति खेप्नु परेको छ होइन। हाम्रो देशको कानुन जसलाई पर्छ त्यसलाई नै थाहा हुँदो रहेछ, जसलाई पर्छ त्यो नै गहिराइमा पुग्ने हो, त्यसले गर्दै जाँदा थाहा पाउने हो कतिको सजिलै अब न्याय मिल्दो रहेछ भन्ने कुराहरू चाहिँ आज 9-9 महिना भयो नानीलाई हामीले गुमाएको होइन।
आज आफ्नै घरको परिवारले यसरी मार्यौँ भनेर घरकै किचनमा मारेको अवस्थामा उनीहरूले कबुलेको हत्याराहरूलाई पनि फैसला सुनाउन 9 महिना लाग्दो रहेछ कि। भनेपछि न्याय कहिले पाउने हो? 9 महिना भनेको सानो कुरा होइन। हामी रात दिन कपिलवस्तुदेखि घरि काठमाडौँ घरि हेटौँडा होइन, आफ्नो घरको काम धन्दा व्यापार व्यवसाय, छोरीलाई त हामीले गुमायौँ के, छोरीलाई हामीले गुमायौँ। छोरीको न्यायको लागि फेरि पनि हामीले सर्वस्व त्यागेर हामी हिँडिरहेका छौँ के। हामी न्याय पाउँछौँ नै, अवश्य नै हामीले न्याय पाउँछौँ। हामीले चाहिँ छोरीलाई नमारेकालाई मारेका हुन् भनेर हामी हिँडेको त होइन, तिनी परिवारले मारेका हुन् र तिनले चाहिँ सजायको भागीदार तिनीहरू हुनैपर्छ भनेर हिँडिरहेका छौँ। यसमा पनि आज 9 महिना लागेको छ के। हाम्रो देशको कानुन के भनौँ, आज पनि दुर्गा कार्कीको रिट परेछ भनेर हिजो राति राति आयौँ हामी काठमाडौँ। बिहान 5:30 बजे ओर्लेका थियौँ। अनि त्यसपछि फेरि बिहान ल छुट्टी हुन्छ अरे भन्ने कहीँ कतै खबर सुन्यो फेरि, अनि फेरि हुँदैन अरे भन्ने भयो। नहुने भएदेखि घरै फर्क्यौँ भनेर भन्दै गर्दाखेरि फेरि नहुने भयो अरे, बस त हुन्छ अरे भन्ने कुरा भयो। अनि त्यसपछि फेरि हतार हतार गर्दै त्यो ठाउँमा पुग्यौँ। अनि पुग्दाखेरि आज त पक्कै पनि केही न केही खबर होला होइन, केही न केही अब या हुन्छ या हुन्नको खबर लिएर त हामी जान्छौँ होइन। दुर्गा कार्कीको पक्षमा अब के हुन्छ भनेर एकदम एकदम पीडा भइरहेको थियो कि मलाई। उसले चाहिँ बाहिर निस्केर म केस लड्न पाउन पर्छ, मेरो केही दोष छैन भनेर भनिछ, जबकि मेरो छोरीको हत्यारा नै त्यही हो भन्छु कि मैले। त्यो मेरो छोरी मार्दा त्यो मेरो छोरीलाई हान्ने पहिलो व्यक्ति त्यो हो। त्यसले कुनै पनि हालतमा म हत्यारा होइन भनेर त्यसले सुख पाउँदै पाउन्न, त्यो हत्यारै हो। सुरुबाट ज्वाइँ बितेको दिनदेखिबाट मेरो छोरीलाई टर्चर दिएर जिउँदै यातना दिने मान्छे, जिउँदै हत्या गर्ने मान्छे त्यही हो। अनि आज आएर मेरो छोरीलाई मारिसकेपछि पनि अझै उम्किने चलखेल गर्दैछ कि त्यसले चलखेल गर्दैछ। निश्चय पनि भगवान् हुनुहुन्छ भन्छु मैले। हर हमेसा म घरबाट हिँड्दाखेरि पनि, म यहाँ आउँदाखेरि पनि, म अदालतमा पनि मैले प्रार्थना गरेँ। मैले हर हमेसा यही भनेको छु, ईश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो छोरी र ज्वाइँलाई त मैले गुमाएँ होइन, तर मैले न्यायको लागि नि मेरो कोही नभए पनि तपाईँ ईश्वर हुनुहुन्छ भनेर मैले त्यहाँ बस्दा पनि त्यही भनेँ कि आज यो के होला भनेर बस्दै गर्दाखेरि त्यहाँ बहस भइरहेको थियो हेर्नु। अनि यति मुटु भड्किरहेको थियो कि मेरो यति मुटु भड्केको थियो। अनि त्यसपछि मैले सोचेँ, ईश्वर आज यसले मेरो छोरीलाई, वकिलहरू त बहस गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो यस्तो होइन उस्तो होइन, अब के अरे भनेको भरमा चाहिँ उहाँ अब त्यो मारेको ठाउँमा नभएको कारणले उहाँलाई यस्तो भन्न मिल्दैन, बिहा गरेको छोरी हो भनेर यस्ता कुराहरू भइरहेको थियो। ठोस प्रमाण के छ भनेर अब बहस भइरहेको थियो के। ठोस प्रमाण त जो षड्यन्त्रकारी हो त्यसले के त्यहाँ प्रत्यक्ष गरेर मैले मारेको भन्छ र उसले त उम्किने हर प्रयास गरिराखेको हुन्छ नि त। अनि उसले कसरी दिन्छ ठोस प्रमाण र म छु भनेर कसरी कबुलिन्छ? ऊ त उम्किने प्रयासमा छ। आज वकिलहरू लगाइरहेछ, वकिलहरूले पनि बहस गर्नुभयो। मैले उहाँहरूलाई पनि म एकदम सम्झेँ कि उहाँहरू हुनुहुन्थ्यो। त्यो दुर्गा कार्कीको बहस गर्दै गर्दा बरु हाम्रै पक्षबाट गएको भए नि त हुन्थ्यो नि। उहाँहरूले पढेर त जानुभयो, उहाँहरूको पेसा हो, तर पेसा भएन। आज उहाँहरूको इमेजमा आज अन्तर्राष्ट्रिय इस्यु भएको केस छ कि यो कसैको छोरीलाई मारेको छ कि परिवारले, एउटा शिक्षित परिवारमा गएर एउटा शिक्षित परिवारले मारेको केस छ, त्यो केसलाई उम्काउने प्रयास हुँदैछ कि आज यो चिजले चाहिँ हाम्रो देशमा के सन्देश जान्छ, के सन्देश जाला? यस्तो तरिकाले बहस गरेर त्यो दुर्गा कार्की बाहिर निस्की भने हाम्रा छोरी चेलीबेटी हाम्रो कहिले सुरक्षित हुन्छन्? अनि हाम्रो छोरी चेलीबेटीलाई के सन्देश जान्छ यो कुराले होइन? उहाँहरूले पक्कै पनि बुझ्नुपर्छ। र हाम्रो सम्मान्य न्यायाधीशहरूलाई पनि म एकदम अपिल गर्न चाहन्छु, उहाँहरूको पनि छोरीहरू हुनुहुन्छ अथवा छोराहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, बाबुआमाले जन्म दिए, हुर्काए, पढाए, आज बिहा गरेर दिइसकेको छोरीमाथि के आश गरिन्छ? बाबुआमाले सुख पाओस् होइन, उसको भविष्य उज्जवल होस् भन्ने हुन्छ नि त। आज त्यस्तो परिवारले मारेर अनि तिनी नन्दहरूले हर दिन, विशेष गरेर दुर्गा कार्कीले त यति टर्चर दिने, यति टर्चर दिने कि तिनी बाबुआमालाई पनि उसैले हो कि हर हमेसा भने नि अब यस्तो भाउजू उस्तो भाउजू, यो भाउजू यस्तो अलक्षिण भएर हाम्रो दाइलाई मारेको हो, के अरे खाएको हो, यसैको कारणले यसैको गरले हो भनेर तिनी अलि बाउआमा भनेको त एजेड हुन्छ नि त, उनीहरू त अलिकति पुरानो सोचको पनि होला होइन। उनीहरूलाई त्यो ऊर्जा दिने भनेको जेठी छोरी हो के। हर हमेसा कुनै मेरो ज्वाइँ बितेको 45 दिन नहुँदै मेरो छोरीलाई उसले चाहिँ के अरे पिटेको छ के। अनि त्यो जेठी दुर्गा कार्कीले के हात हालिसके मेरो छोरीलाई, मेरो छोरी भन्दै रुँदै गरेको छ के।
छोरीले।
अनि उसले चाहिँ मेरो दोषै छैन भनेर अझै उम्किने प्रयास गर्दैछ।
पक्कै पनि दर्शकवृन्द, हामीलाई पनि धेरै कुराहरू ज्ञान भइसकेको छ, मलाई थाहा छ। तपाईँहरूलाई पनि यो केस असार 2 गतेदेखिको केस हो र आज प्रजातन्त्र दिवस, देशमा चाहिँ न्याय नबिकोस् भन्नका लागि धेरै दलहरू मिलेर चाहिँ प्रजातन्त्र ल्याएको, विभिन्न चाहिँ राजनीतिक पार्टीले चाहिँ नि एक हिसाबले सबैलाई समानता होस्, चाहिँ पीडितलाई चाहिँ अझै पीडा नथपियोस् भन्ने खालका कुराहरू यी सबै छलफल भएरै होला प्रजातन्त्र आएको। तर आजको दिनसम्म पनि आज बहस भनेर भनिन्छ, ढाँटिन्छ, छलकपट गरिन्छ, जसले चाहिँ गलत काम गरेको छ उम्किनको लागि चाहिँ अनेक बहाना बनाइन्छ भनेर आमाले भन्नुभएको छ। मन्जुजी, म सोध्न चाहन्छु तपाईँलाई, यो 9 महिनाको अवधिमा सुस्मिता केसीको हत्या भएपछि अदालतले न्याय दिनको लागि कन्जुस्याइँ गरे हो, अलिकति न्यायलाई बिक्न खोज्या हो, के देख्नुहुन्छ तपाईँ?
यस्तो अब जब घटना यस्तो घटिरहेको, यस्तो निर्मम हत्या गरेर जुन एउटा छोरी चेलीलाई विवश हत्या गरेर मारेको छ नि, यो सबै आलाई थाहा भएकै कुरा छ होइन। जब हामी यो घटनामा जब हामी यो सङ्घ संस्थाबाट हामी पनि लाग्यौँ, जब म स्वयं लागेँ, तर बुझ्दै गर्दाखेरि चाहिँ काहीँ कतै बिक्न लागेको हो कि हाम्रो देशको कानुन किन त यति फितलो छ होइन भने यस्तो घटनामा जुन कपिल वस्तुदेखि आमा आउनुहुन्छ, हामी कहिले हेटौँडा जान्छौँ, फेरि हेटौँडामा बकपत्र भन्ने त्यहाँ दौडिन्छौँ, फेरि अहिले हामी यहाँ काठमाडौँ आएको मात्र 4-5 चोटि भइसक्यो, 2-3 चोटि त उहाँहरूले हटाइसक्नुभयो। अनि उहाँदेखि हामी यसरी आमा पनि आउनुभएको छ, बाबा ठुलोबाबाहरू हामी आउँछौँ, आउँदै गर्दा यसरी हटाउँदै गर्ने, अनि उहाँहरूको अधिवक्ताहरूले उनीहरूलाई मन लाग्छ उहाँहरू राख्छु भने आज उहाँहरूको इच्छा थियो उहाँले राख्नुभयो। अनि फेरि हामीले सोच्यौँ हुन्छ हामी पनि बसौँ भनेर हामी बस्यौँ। बस्दै गर्दा त्यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ चित्त दुखाइ के थियो भने दुर्गा थापाको हकमा जुन अधिवक्ताहरूले बहस गरिराख्नु भएको थियो, उहाँहरूले चाहिँ मेरो व्यक्ति निर्दोष हो भन्नुभएको थियो कि। र एउटा कुरा के बोल्नु भएको थियो भने 4 मिनट कुरा गरिएको छ, 4 मिनटमा मार भनेर कसरी भन्छ भन्नुभएको थियो। त्योभन्दा अगाडि घरमा आएर उनीहरूले पुरा साजिस गरिसकेका छन्, घरमा काठमाडौँमा आएका छन्। काठमाडौँमा आएर जब उनीहरू सबै षड्यन्त्र रचिसके पछाडि त्यो दिनको घटना घट्नुभन्दा 7:45 कतिमा फोन गरेको छ कि फोन गर्दाखेरि त्यो फोनमा 4 मिनट के अरे मार भन्नको लागि के 4 मिनट थोरै हो र भन्ने कुराहरू पनि त्यहाँ उहाँले चाहिँ यति 4 मिनटमा भन्न सकिन्न भन्नुभएको थियो। त्यो कसरी भन्न सक्यो मान्छेलाई, त्यसलाई मार्दै त्यसलाई सिध्याइदिए भन्नको लागि पनि त अरू षड्यन्त्रहरू पनि त रच्न सक्छ नि त। ऊ आफै त्यही पनि आइटीको मान्छे, त्यसमा चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति चित्त बुझेको थिएन। र बिहान पनि फोन गरेको थियो, फोनको कल डिटेल्सहरू आएको छ, बिहानीमा पनि फोन गरेको छ। त्यो फोन गर्दा मैले त्यहाँ जे पनि भन्न सकेको हुन्छ नि, ल मैले सिध्याइदिएँ भनेर भनेको पनि हुनसक्छ। तर यो दुर्गा र अरुण कार्कीको हात छैन भन्न चाहिँ त्यसरी उहाँहरूले चाहिँ कसरी निर्धक्क भन्नुभएको छ। उहाँहरूले हामीलाई चाहिँ भन्नुहुन्छ तपाईँहरू कसरी प्रमाण छ मारेको छ भन्नुहुन्छ भने उहाँहरू कसरी के प्रमाण छ कि दुर्गा कार्की र अरुण कार्की संलग्न थिएन यो घटनामा भनेर के उहाँहरूसँग के प्रमाण छ? यो कुराहरूमा पनि अलिकति हामीलाई चाहिँ चित्त दुखाइ छ भने जुन आज अब हामी आउँदै गर्दा हुन त अब न्यायाधीशज्यूको आज भ्याक्सिन लाउनको लागि म जानु छ 1:30 बजे भनेर उहाँ उठिदिनु भयो। र हाम्रो गोपाल उपाध्याय हाम्रो न्यायाधिवक्ता सरकारी वकिलज्यूले चाहिँ होइन बहस हाम्रो सरकारी वकिलज्यूले गर्नुभयो।
बोल्नु भएन, त्यो बोल्न मिल्दैन त्यतिखेर।
त्यसपछि हाम्रो अर्को एउटा म्यामले नै गर्नुभएको थियो। त्यसपछि हाम्रो उहाँले बहस गर्दा गर्दै उहाँहरू चाहिँ भ्याक्सिन ल्याउनु टाइम भयो मेरो भनेर उहाँहरू उठिदिनु भयो। त्यसपछि अनि हामीलाई पनि नमजा लाग्यो, किनभने हामी त पीडित पछि हाम्रो त पीडा छ नि त, के हुन्छ के हुन्छ भन्दै गर्दा तर कता कता त्यतिखेर पनि हामीलाई अलिकति नराम्रो लाग्यो। र उहाँहरूले चाहिँ अहिले चैतको 6 गते भनेर भन्नुभएको छ, लगभग एक महिनापछि नै भन्नुभएको छ। यस्तो घटनामा यसरी सार्दै गर्दा कता कता यो जति जति यो घटनामा हामी हिँडेका छौँ त्यति बल्ल बुझ्न पाएका छौँ नेपालको कानुन कति धेरै गाह्रो र कति धेरै फितलो रहेछ। यस्तै कारणले गर्दा पनि हो हाम्रो देशमा यस्तो घटनाहरूको झन् झट घटनाहरू मौलाएका हुन् र मौलिक हक अधिकारका कुराहरू गर्नुभएको थियो।
के स्वर्गीय सुस्मिता बहिनीको चाहिँ अधिकार छैन? उनका नि त मौलिक हक अधिकार थिए नि त, उनलाई त त्यसरी विवश हत्या गरेर मारे नि त। उसको लागि चाहिँ केही मानव अधिकार केही लाग्दैन। अनि त्यहाँ जो अपराधी छ, जसले मारेको छ, उनीहरूको लागि चाहिँ मौलिक हक अधिकारका कुराहरू गरेका थिए। त्यो कुराहरूमा पनि अलिकति मेरो चित्त दुखाइ थियो र मैले त धेरैचोटि भनिरहेको छु, यस्ता अपराधीहरू नउम्किउन्। यस्ता अपराधी उम्किनाले गर्दा नै हाम्रो देशमा झन् हिंसा अत्यधिक मात्रामा बढ्दै गएको हो। त्यसैले यस हिंसा रहितै गर्ने हो भने यो न्यायालयले चाहिँ यो सुस्मिता हत्याकाण्डबाट एउटा नजिरै बसाओस् कि अबका दिनमा पनि हामी छोरी विवाह गरेर विवाहित छोरीले घरमा त्यहाँ हत्या घटना घटाउँदै भनी छ र के दुर्गाले किन त्यसो विवाहित छोरी थियो भने दुर्गाले किन त त्यसपछि त मेरो दाइलाई तैँले खाकी हो, तैँले मारे कि भनेर उसले हात किन हाली होइन भने दुर्गा कार्की र अरुण कार्कीले कसरी त्यसलाई के अरे त्यहाँ चेकमा साइन गराउन लाए त, ब्ल्याङ्क चेकमा साइन कसरी गराउन लाए होइन भने दुर्गा कार्की र अरुण कार्की त त्यो घरमा थिए कति समयसम्म, अनि सुनहरू पैसाहरू सबै तिनीहरूले लिएका छन्। तिनीहरू त सुन पैसा यदि धनको लोभमा थिएनन् भने त्यो सुन पैसा त त्यहीँ हुन पर्थ्यो नि त, किन त्यहाँबाट पनि बुझिन्छ। यो त स्पष्ट सबै कुरा देख्न सकिन्छ हामीले। अनि त्यसको अरुण कार्की जसलाई जो एउटा फरार भइरहेको छ, यदि ऊ दोषी होइन भने किन ऊ फरार छ, किन लुकिरहेको छ, किन भागेर हिँडेको छ, किन ऊ आएको छैन? अनि त्यो दोषी जो फरार भागिरहेको छ अनि त्यसलाई निलम्बन खै त गरेको सरकारले? त्यहाँ पनि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। सरकारी निकायमा काम गरेको त्यसको जागिर खै त निलम्बन गरेको? हामीलाई भन्दाखेरि चाहिँ निलम्बन भयो भनेर भन्ने, अनि निलम्बन भएको खै त उसको जागिर? यदि हामी त्यस्तै नबुझेका नजानेका हुन्थ्यौँ भने त त्यसो भए त देशमा त केही कानुनै रहेछ नि। हामीमा आर्थिक पार्टले हामी सशक्त हुन्थेनौँ भने, हाम्रो शारीरिक रूपले सशक्त हुन्थेनौँ भने, हरेक कुरामा हामीलाई ज्ञान हुन्थेन भने त यो घटना त दबिने रहेछ नि त। अनि यसबाट बुझ्न सकिन्छ पावर त पैसाले नै रहेछ नि त सबै बिक्ने, कानुन त सबै किनबेच त पैसाले हुँदो रहेछ।
ओके,
त्यसैले योतिर पनि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। तपाईँहरू एक कुर्सीका लागि आन्दोलन गर्दै हुनुहुन्छ, एउटा छोरी चेलीको लागि यस्ता हत्या, जसरी एउटा भागीरथी बहिनी पनि एउटा विवश हत्या भएर एउटा बलात्कारपछि मर्न विवश भएकी छन्, यस्ता यस्ता छोरी चेलीको लागि तपाईँहरू लड्नुहोस्, आउनुहोस् रोडमा, अनि बल्ल तपाईँहरूलाई जनताले वाह वाह गरेर भोलिका दिनमा तपाईँलाई चुनाव जित्न सहज हुन्छ जस्तो लाग्छ।